चखिया भन्ने ठाउँमा छु। यहाँ चाहिँ भोलिदेखि चाहिँ कृषि तथा पर्यटकीय महोत्सव, कृषि महोत्सव भोलिदेखि सुचारू हुँदैछ। त्यही भएर अहिले चाहिँ यहाँ के कस्तो तयार हुँदैछ साथीहरू, म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। सो यहाँ चाहिँ टेम्केमैयुङको एकदम सुन्दर ठाउँ चखिया भन्ज्याङ चाहिँ पर्छ। चखिया भन्ज्याङमा 3 दिने महोत्सव चाहिँ छ। यो चाहिँ विभिन्न कलाकारहरू आउनेछ। विशेष गरेर चाहिँ टेम्केमैयुङ गाउँपालिका वडा नम्बर 5 मा जन्मिएको कलाकारको रूपमा दयाहाङ राई विशेष गरेर टेम्केमैयुङको यो कृषि महोत्सवमा चाहिँ आउनुहुने अरे भन्ने सुनेको छु। आजको महोत्सवको विशेष व्यक्तित्वको रूपमा रहनुहुन्छ होला। र चाहिँ आज चाहिँ म चाहिँ के कस्तो तयार हुँदैछ चाहिँ महोत्सव 3 दिने लाग्ने हो। र यहाँनिर मानिसहरूको जमघट पनि भइरहेको रहेछ, तलतिर रोटेपिङहरू लगाइरहेको रहेछ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई त्यतैतिरको दृश्यहरू चाहिँ देखाउने छु है त साथीहरू। ल अब म त्यतैतिर लागेँ।
त्यतिको मलाई भएको भए अघि म
ल यहाँ चाहिँ अब बबाल बनाइसकेको छ। आज अब केही आजको बेलुकासम्ममा बनाइसक्ने भनेर भाइहरूले भन्नुभएको छ। धमाधम काम भइरहेछ। अब म चाहिँ यता मासतिर गइरहेको छु। यता मासतिर चाहिँ पिङहरू र यति यो साइडबाट चाहिँ यहाँबाट चाहिँ यता कलाकारहरू दयाहाङ राईहरू चाहिँ स्टेजमा हुन्छ, दर्शकहरू चाहिँ यता हेर्ने ठक्क अलिक तल भयो क्या। ठाउँ चाहिँ सही हो। जे होस् वैशाख 1 गते 2 गते चाहिँ दयाहाङ राई आउने कुरा भइरहेछ। 2 गते चाहिँ यसो टाइम भयो भने म चाहिँ आउनु पर्ला। यता केही छैन, मासतिर बनाइराख्नु भएको छ साथीहरूले। यता मासतिरको नि भिडियो कैद गरौँ न त, छोटो मिठो। साथीहरू काम गर्दैछ, साथीहरूलाई पनि सघाउनै पर्छ। ल यो डाँडामा यसरी 2081 सालको चाहिँ महोत्सव टेम्केमैयुङ गाउँपालिका वडा नम्बर 4 चखिया भन्ज्याङमा चाहिँ भोलिदेखि 1, 2, 3 गतेसम्म त्यो चाहिँ महोत्सव छ है साथीहरू, आउनु होला। यो चाहिँ होटेल होला, होटेलको लागि व्यस्त। यो चाहिँ होटेलको लागि हो कि के गर्नुभएको यो चाहिँ?
हजुर, यो सेकुवालाई।
ए यता चाहिँ होटेलको लागि छ। सेकुवा भन्नुभयो होइन, सेकुवा पोल्नको लागि। हजुर यता चाहिँ व्यस्थित रहेछ। हजुर हजुर एकदम सही हो, फर्स्ट टाइम हो होइन? हजुर
पानी परेको छ कि परेको।
ल ठिक छ। यतापट्टि चाहिँ होटेलहरू व्यस्थित रहेछ। महोत्सवमा लागि चाहिँ बनाइराख्नु भएको छ। टाढा टाढाबाट आउनुहुने महानुभावहरूले यहाँ चाहिँ व्यस्थित रहेछ है। ल यता पनि पुरै भोलि चाहिँ बबाल हुन्छ। आज चाहिँ ल भोलि पर्सि 3 3 गतेसम्मको लागि चाहिँ यो होटलको लागि आज नै बनाइसक्नु पर्ने हुनुको कारणले गर्दाखेरि यसरी कृषि तथा पर्यटक महोत्सव 2081 सालको चाहिँ टेम्केमैयुङ गाउँपालिका वडा नम्बर 4 नागी पर्छ। यो चाहिँ चखिया भन्ज्याङ पर्यो। यो चाहिँ यहाँ साइडदेखि अलिकति उतापट्टि चाहिँ देखिन्छ भोजपुरको सिमाना सकिन्छ। अहिले चाहिँ भोजपुरको सिमाना र दिक्तेल साइडको सिमाना छेउमा चाहिँ यो चखिया भन्ज्याङ पर्छ। यहाँ चाहिँ भोलिदेखि चाहिँ महोत्सव 3 गतेसम्मको लागि तयारी। ल यतातिर यस्तो भइरहेछ। ल सकिगएछ, सकिगएछ, खटाप गरौँ है। ल अब चाहिँ यहाँ चाहिँ सकिसकेछ, अब आएको छ। अलिकति अल्गो भएछ पिङ चाहिँ। यो चाहिँ यहाँ खेल्दाखेरि के पैसा तिरेर खेल्नुपर्ने हो कि यो खास के को लागि बनाउनु भयो? छ होला।
भएको छ।
भोलिदेखि चाहिँ यहाँ महोत्सव लागिरहेको छ, कृषि तथा पर्यटक महोत्सव। 3 दिने महोत्सवमा चाहिँ टेम्केमैयुङको यो स्थानमा चाहिँ यसरी तोरण तानेको छ। पर डाँडादेखिको सबै रोडहरूमा चाहिँ तोरण तानिएको छ।